हेलो, नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। आज म तपाईँहरूलाई एउटा यस्तो प्लान्टको बारेमा जानकारी दिँदैछु जसको हजारौँ हजार औषधीय गुणहरू रहेका छन्। यसलाई हामी अहिले हामी कोरोनाको त्रासमा छौँ र धेरै आयुर्वेदिक डाक्टरहरूले चाहिँ हजुरलाई यो खाने सल्लाह दिनुहुन्छ। के हो त यो चिज जुन तपाईँको घर आँगनमा सजिलै पाइन्छ तर तपाईँले आजसम्म यसलाई चिन्न सक्नुभएको छैन अथवा लिनुभएको छैन भने यो पानको पातको जस्तै आकार भएको यसलाई भनिन्छ गुर्जो, यानि कि गिलोय पनि भनिन्छ यसलाई, जुन तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ नदेखिँदा यसरी हजुरले कोटाउँदाखेरि यो भित्र यसको जुन भित्र हुन्छ यहाँ पनि यसरी हरियो हजुरले देख्न सक्नुहुन्छ र यो आकारको तरुलको पत्ता जस्तो पनि अथवा पानको पत्ता जस्तो आकारमा पाइने यो रहेको छ गुर्जो। यसका औषधीय गुणको बारेमा आज म तपाईँलाई जानकारी दिनेछु। यसका हजारौँ औषधीय गुणहरू रहेका छन्। गुर्जो गिलोय यसलाई वनस्पति भाषामा टाइनोसोफेरा वा कार्डिफोलियाको नामबाट पनि जानिन्छ। यो एक महत्त्वपूर्ण आयुर्वेदिक हर्ब्स हो। यो हर्ब विभिन्न आयुर्वेदिक औषधिहरू बनाइन्छ। आयुर्वेदमा तपाईँले पाउने प्राय प्राय औषधिमा यसको चाहिँ मिश्रण रहेको हुन्छ। यसले के गर्छ त? यसको औषधीय गुणहरूको बारेमा यहाँलाई मैले जानकारी दिनुपर्दा म हजुरलाई सबै जानकारी दिन्छु र यसको तपाईँको स्किनको लागि पनि यो एकदम धेरै वरदान हो। तपाईँको स्किन यदि तपाईँले यसको सेवन गर्नुहुन्छ अथवा यसको पेस्टहरू, यसको पत्ताहरूको लेपनहरू तपाईँले फेसमा लाउनुहुन्छ भने तपाईँलाई बुढौलीपन आउँदैन अथवा बुढौलीपनबाट यसले तपाईँलाई जोगाउने काम पनि गर्छ। र यो औषधि हजुरले कसरी खान सक्नुहुन्छ, यसले के के काम गर्छ र यसको केही नोक्सानहरू पनि रहेको हुन्छ, के अवस्थामा यसलाई सेवन गर्न मिल्दैन, यदि तपाईँको घरतिर पाइरहनु भएको छ, खाइरहनु भएको छ र तपाईँलाई थाहा छैन भने त्यसको बारेमा पनि आजको भिडियो यहाँको लागि बेस्ट हुनेछ। यसले रगत सफा गर्ने काम गर्छ। यसमा तपाईँको ब्याक्टेरियल गुण हुन्छ, एन्टिभाइरल गुण हुन्छ, जुन भाइरलबाट हुने ज्वरोहरू जुन हुन्छ बच्चाहरूलाई आउने, तपाईँलाई आउने ती ज्वरोहरूलाई पनि ठिक गर्छ। एन्टी ब्याक्टेरियल, एन्टिभाइरल गुण भयो, ज्वरोलाई चाहिँ कम गर्ने हुन्छ। एन्टी एलर्जिक गुण हुन्छ यसमा, एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, पाचन शक्ति मजबुत बनाउँछ। मानसिक तनाव छ तपाईँलाई, चिन्ता छ, डिप्रेसन छ, तपाईँलाई शरीरमा विभिन्न प्रकारका झमेला लाग्छ, दिगदार लाग्छ भने पनि यदि यसको सेवन गर्नुहुन्छ भने तपाईँलाई मानसिक तनाव, डिप्रेसन, चिन्ताबाट पनि यसले हजुरलाई मुक्त गर्नेछ। हजुरले चिन्नु पनि हुन्छ होला, यसलाई हजुरले नजिकबाट हेर्न सक्नुहुन्छ। यसको पत्ताको पनि गुण छ, यसको जराको पनि गुण छ। यसको सबैभन्दा बेस्ट खाने म अहिले हजुरलाई बताउँछु के खाने यो। र यसमा चाहिँ हजुरको इम्युनिटी पावर, तपाईँको रोग प्रतिरोधात्मक क्षमता बढाउने शक्ति पनि अत्यन्तै ज्यादा हुन्छ। तपाईँलाई भोक लाग्दैन भने यसको सेवन गर्नुभयो भने तपाईँलाई मजाले भोक लाग्ने काम हुन्छ। तपाईँलाई मधुमेहको बिरामी छ, चिनी रोगलाई निको पार्ने गुण हुन्छ, एन्टी इन्फ्लेमेटरी गुण हुन्छ, कुलिङ प्रपर्टिज हुन्छ, पेटको किरा जुका मार्ने काम पनि गर्छ गुर्जोले। एन्टी एन्थराइटिस गुण हुन्छ, एसी ट्युमर हटाउने काम गर्छ यसले। तपाईँको पेटमा पीडा हुन्छ भने पीडालाई भगाई पेट सम्बन्धी विभिन्न रोगहरूलाई निको बनाउने काम पनि गर्छ गिलोयले। यसको धेरै फाइदा रहेको छ। र हजुरलाई मैले जानकारी दिनु पर्दाखेरि चाहिँ धेरै गुणहरू गुर्जो अथवा गिलोयमा चाहिँ पाइन्छ। यसलाई गुर्जो, गिलोय, अमृता, गुडुची, कङ्क्रागी, गुलान्चा, गुरुच, गारो, गुलुची नामबाट पनि चिनिन्छ। यो कुष्ठरोग, दम, गाउट जुन हुन्छ, मधुमेह, दस्त, झाडा पखालाको समस्या जुन हुन्छ, खुनी, बवासीर, रुगाखोकी, एनिमिया, तपाईँलाई खुनमा गर्मी जुन पैदा हुन्छ त्यो, dengue, swine flu, HIV, cancer, corona, high blood pressure, बाँझोपन, त्यस्तै गरेर तपाईँको महिलाहरूमा हुने महिनावारी गडबडी, तपाईँको प्रेग्नेन्सीसँग अथवा तपाईँ प्रेग्नेन्ट भइरहनु भएको छैन भने पनि यसको नियमित सेवन गर्नुभयो भने तपाईँको बच्चा जुन विभिन्न कारणले नबसेको हुनसक्छ, यहाँमा प्रेग्नेन्सी हुने सम्भावना पनि रहन्छ। तपाईँको महिनावारी गडबड हुन्छ भने पनि हजुरले यसको सेवन गर्न सक्नुहुन्छ, यसलाई हजुरले खान सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँ मोटोपनको समस्याबाट छुटकारा पाउनको लागि पनि गिलोयको प्रयोग गर्न सक्नुहुन्छ। पत्थरियाको समस्या छ, शारीरिक दुर्बलता, धातु खस्ने समस्या छ, तपाईँलाई सेक्सुअल रिलेसनसिप राख्न मन पर्दैन भने पनि यसले तपाईँको सेक्सुअल पावर बढाउने काम गर्छ। धातु खस्ने जुन समस्याबाट, शारीरिक दुर्बलताबाट यहाँलाई मुक्ति दिन्छ। हजुरलाई माइग्रेनको समस्या छ, हेडेकको समस्या छ भने पनि यसको सेवन गर्न सक्नुहुन्छ। मलेरिया, गठियावात, त्यस्तै गरेर गुप्त रोग आदिमा पनि यसले काम गर्छ।
तपाईलाई टिबी छ, टिबीमा पनि ट्युबरक्लोसिस, यसमा पनि यसको प्रयोग गर्न सकिन्छ। यसले अत्यन्तै राम्रो काम गर्छ। त्यस्तै गरेर अनुहारको लागि पनि यसको प्रयोग गरिन्छ। तपाईको शरीरबाट हानिकारक टक्सिनलाई, यसले जति पनि टक्सिनहरू छ त्यसलाई बाहिर निकाल्ने चाहिँ काम गर्छ गुर्जोले। यसको धेरै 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 विशेषता रहेको छ। चिन्नुहोस् भनेर म हजुरलाई नजिकबाट पनि यसलाई देखाइदिइरहेको छु। यसलाई आधा ग्राम लिएर अमलाको जुससँग पनि खान सकिन्छ। यसको जुस पनि हजुरले त्यतिकै सेवन गर्न सक्नुहुन्छ। महसँग यसलाई मिसाएर थोरै थोरै खान सकिन्छ। यसले तपाईँलाई बुढौली आउन दिँदैन, एक्ने, पिम्पल्स, चायापोतो र आँखाको रोगहरूलाई हटाउँछ। यसको पानी हजुरले हल्का उमालेर त्यसलाई चिसो बनाएर आँखामा हल्का लगाउनु भयो भने तपाईँको आँखाबाट चस्मा उतारिदिँदा पनि हुन्छ। यसले तपाईँलाई त्यति राम्रो काम गर्छ भने कपाल झर्ने समस्या छ भने त्यसलाई पनि यसले निराकरण गर्छ। गुर्जो यसको पत्ताहरूको लेप तपाईँले कपालमा अमला पाउडरसँग मिक्स गरेर यसको पत्ताको लेप, पानको पत्ता, यसको पत्ता, गुर्जोको पत्ता र अमलाको पाउडरको लेप बनाएर हेयरमा लाउनुहुन्छ भने कपाल झर्न रोक्ने समस्या, तपाईँको कपाल झर्ने समस्या जुन छ त्यसबाट पनि यहाँले छुटकारा पाउन सक्नुहुन्छ। यसको पत्ताहरूको लेप तपाईँले एलोभेरा जेलसँग बनाएर फेसमा लाउनुहुन्छ भने एक्ने पिम्पल्सलाई यसले कम गर्छ। र यसको रसहरू सेवन गर्दा यसको जुन हाँगा हुन्छ त्यसको मैले हजुरलाई देखाउँछु, त्यसलाई चाहिँ तपाईँले प्रयोग गर्दा तपाईँको स्किनमा बुढौलीपन, चाउरीपनको समस्या आउँदैन। यसको प्रचलित केही घरेलु उपचारहरू रहेका छन्। तपाईँलाई गाउट थाहा छ नि होइन, अर्थराइटिस, यो अति पेनफुल हुन्छ, बाथ रोग बिग्रिसकेपछि यो हुने गर्छ र यसलाई आयुर्वेदमा चाहिँ बतारक्स भनिन्छ। यसको समस्याको लागि हजुरले 25 ग्राम गिलोय, अर्थात् यसलाई 25 ग्राम जुन के लिने भनेर म हजुरलाई भन्छु, यो जुन यहाँबाट हजुरले यसको चाहिँ कुटेर यसलाई यसरी यसरी यसको रस निस्किन्छ, सरी यहाँ देखिएन, यसरी यो निकाल्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो 50 ग्राम हजुरले लिन सक्नुहुन्छ होइन। यसलाई चाहिँ के गर्नुहोस् भने 25 ग्राम यो लिनुहोस्, गिलोयमा 1 लिटर पानी, यसलाई पहिला 25 ग्राम गिलोय लिनुहोस्, यो टुक्रा टुक्रा अलिकति ठुलो टुक्रा, अनि यसलाई मसिनो गरेर काट्न सक्नुहुन्छ हजुरले, अथवा यसलाई फुटाएर भरिसके काँचै प्रयोग गर्दा राम्रो, सुकिसकेपछि औषधीय गुणहरू कम हुन्छ जे कुराको पनि होइन। 25 ग्राम गिलोय 1 लिटर पानीमा मजाले उमाल्ने, त्यसलाई तबसम्म उमाल्नुहोस् जबसम्म त्यो घटेर 1/4 हुँदैन, तपाईँ 1 लिटरबाट 1 पावा हुँदैन होइन। त्यति भएपछि त्यसलाई छान्नुहोस् मजाले र 40 ml खाना खानुभन्दा 10 देखि 15 मिनट अगाडि तपाईँले 40 ml यसको जुस सेवन गर्नुभयो भने तपाईँको गाउट, अर्थराइटिस जुन बाथ बिग्रेर अत्यन्तै घुँडा दुख्ने, खुट्टाहरू कटकट खाने समस्याहरू जुन हुन्छ त्योबाट हजुरले छुटकारा प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरेर पित्त दोष छ तपाईँलाई, पित्त दोषको समस्यामा हजुरले यसलाई जिरा पानीसँग मिलाएर खान सक्नुहुन्छ। लिकोरिया यानि कि सेतो पानी बग्ने महिलाहरूको जुन समस्या हुन्छ त्यसमा पनि यसको जुस एकदमै धेरै पर्फेक्ट हुन्छ। अनुहार र छालाको रोगमा यो निमको साथमा प्रयोग गर्न सकिन्छ, निमको पेस्टसँग यसलाई पनि मिसाएर प्रयोग गर्न सकिन्छ, यसको पत्ताहरू पनि लगाउन सकिन्छ। यसको जुस र चौलानी पानीसँग मिसाएर खाए तपाईँको पायल्स जुन रोग छ त्यो निको हुन्छ। तपाईँले यसको जुस खाँदाखेरि तपाईँको त्यो बात पनि कम भयो, पायल्स रोग छ भने त्यसलाई पनि ठिक गर्छ। यो र ज्वानोको काढा बनाएर खानुभयो भने यसले तपाईँको कफलाई निको बनाउँछ। त्यस्तै गरेर तपाईँलाई कान दुखिरहेछ भने यसको जुन पत्ता हुन्छ यो पत्ताबाट हजुरले यसरी यो पत्ता लिएर यसको पत्ताबाट यसरी 2 थोपा रस निकालिदिनुहोस् र यसको जुन रस हुन्छ यसरी निक्लिएको रस पत्ता कानको दुखेको ठाउँमा 2 थोपा यसको पत्ताको रस लगाइदिनु भयो माडेर भने तपाईँको कान दुख्ने समस्या तत्कालको लागि निको हुन्छ। त्यस्तै गरेर हजुरलाई भाँचेको हड्डीमा पनि यसलाई जोड्ने काम गर्छ, यसको जराहरूलाई प्रयोग गरिन्छ। रक्तस्रावमा यसको 3 ml juice 1 cup पानीमा राखेर खान सकिन्छ। 3 ml यो लिनुहोस् अनि तपाईँले 1 कप पानीमा हालेर खानुभयो भने तपाईँको कसै कसैको प्रेग्नेन्सी मिसक्यारेज भएर पनि बढी रक्तस्राव हुने गर्छ, अथवा धेरै लेडिजहरूको चाहिँ महिनावारी भएर पनि महिना दिन 10-15 दिनमा फेरि महिनावारी देखिने अथवा धेरै ब्लिडिङ हुने समस्या हुन्छ। उहाँहरूले यसलाई 3 ml पानीमा यो जुस लिने 3 ml 1 cup पानीमा मिलाएर डेली सेवन गर्नुहोस्, हजुरलाई त्यो समस्याबाट छुटकारा प्राप्त हुन्छ। जन्डिसमा पनि यसको प्रयोग गरिन्छ। कालो मरिच र त्रिफला चूर्णसँग यसको प्रयोग गरिन्छ जन्डिसमा र यसलाई हजुरले यसरी खान सक्नुहुन्छ। यसको पत्ताको रस हजुरले दिनौँ सेवन गर्न सक्नुहुन्छ। हरेक कुराको फाइदासँगै केही कुराको बेफाइदा पनि हुन्छ। हुन त गिलोयको प्राय धेरै बेफाइदा रहेका छन्, यसको फाइदै फाइदा रहेको छन्। यसले हजारौँ रोगसँग लड्छ भने रोग प्रतिरोधात्मक क्षमता, इम्युनिटी पावर पनि यहाँलाई बढाउने काम गर्छ भने मधुमेहको तपाईँले डायबिटिजको औषधि खाँदै हुनुहुन्छ भने डाक्टरको सल्लाह बिना गिलोयको सेवन निषेध गरिएको छ, अथवा औषधि सेवन गर्दै हुनुहुन्छ भने यो खाँदा डबल भएर एकदम लो हुनसक्छ, त्यही भएर नखानु होला। गर्भवती महिला हुनुहुन्छ, बच्चा प्रेग्नेन्सी हुनुहुन्छ तपाईँ भने तपाईँले यसको सेवन नगर्नुहोस्। तपाईँ स्तनपान गराउने भर्खरको सुत्केरी हुनुहुन्छ भने पनि यसको सेवन नगर्नुहोस्। तपाईँको सिजर गरिएको छ, भर्खरै अपरेसन गरिएको छ भने पनि यसको सेवन तपाईँलाई वर्जित गरिएको छ। तपाईँको प्रेसर एकदमै कम छ अथवा लो ब्लड प्रेसरको समस्या छ भने पनि यसको सेवन हजुरले नगर्नुहोस्। र तपाईँको बच्चा 5 वर्षभन्दा मुनिको छ भने हजुरले यसको सेवन बच्चालाई नगराउनु होला, अथवा एकदमै धेरै ज्वरो आएको छ उसलाई, भाइरलले भेटेको छ भने थोरै 1 ग्राम हजुरले पानीमा लाएर यसको सेवन गराउन सक्नुहुन्छ। तर निरोगी बच्चा तपाईँको 5 वर्षभन्दा मुनिको बच्चा छ भने उसलाई सेवन नगराउनुहोस्, अलिकति ठुलो बच्चालाई यहाँले सेवन गराउन सक्नुहुन्छ। र यो यसको धेरैभन्दा धेरै फाइदा रहेको छ। र यो चाहिँ हजुरले चिन्नलाई अब चिनि नै हाल्नुहुन्छ होइन, यसरी जुन म निकाल्दैछु यहाँ हेर्न सक्नुहुन्छ, यो यसरी निकाल्न सकिन्छ यसको हाँगालाई र रोप्न पनि सक्नुहुन्छ। यसको हामी यसलाई कुटेर यसलाई पानीमा उमालेर यसको काढा बनाएर हामीले लिन सक्छौँ यसरी। र यो चाहिँ हजुरले आफ्नो घरमा रोप्नुहोस् होइन, यो हजुरलाई एकदमै स्वास्थ्यवर्धक चिज हो, तपाईँको हेल्थलाई एकदम धेरै बेनिफिट गर्छ यसले। त्यसैले यसको सेवन गर्नु, यो आफ्नो घरमा लगाउनु। यो भयो भृङ्गराजको बिरुवाहरू भयो होइन, कान्छी सागहरू भयो, यी सबै तपाईँको चरी अमिलोहरू भयो बच्चाहरूलाई खुवाउनुको लागि यस्ता चिजहरू हजुरले रोप्न सक्नुहुन्छ। र यो म अलिकति लिँदैछु, यहाँ देख्न सक्नुहुन्छ। यसको काढा बनाएर हजुरले लिन सक्नुहुन्छ। अहिले यहाँले इम्युनिटी पावर बढाउनुको लागि पनि यसलाई युज गर्न सक्नुहुन्छ। यसका धेरै विशेषता रहेका छन्, जसको विशेषता फाइदा बेफाइदाको बारेमा आजको भिडियोमा मैले यहाँलाई जानकारी दिएको छु। कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। आफ्नो ख्याल गर्नुहोस्। नमस्ते, बाई बाई।